नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्ला दिनमा हरेक जसो सार्वजनिक कार्यक्रममा नछुटाउने वाक्य हो, अब यो सरकार ढल्दैछ र ढल्नुपर्छ।
सरकारतिर हाम्रो त्यति ध्यान हाम्रो चाहिँ छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार धेरै अगाडि जान सहज छैन भन्ने कुरा पनि देखिराखेको।
दाहालले त सत्ता गठबन्धन घटक कांग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन तयार भए आफू सघाउन तयार रहेको भन्दै प्रस्ताव समेत गर्नुभएको छ। कांग्रेसका केही नेता पछिल्लो समय सरकारको कामप्रति सन्तुष्ट छैनन्, त्यसलाई टेकेर माओवादी केन्द्रले वर्तमान सरकार विघटन नै हुने बताइरहेको हो। सरकार सञ्चालनका बारेमा एमाले कांग्रेसबीच सतहमै देखिएको बेमेलले समेत दाहाललाई उत्प्रेरित गरिरहेको बुझ्न कठिन छैन।
होइन, प्रतिपक्षी पार्टीको नेताले सरकार कमजोर छ, सरकार परिवर्तन हुन्छ भनेर एक खालको राजनीतिक सन्देश दिनु र आफ्नो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ उत्साहित बनाउनु र सत्तारूढ पार्टीमा चाहिँ के भन्दा अविश्वास, अनिश्चय र द्वन्द्व सिर्जना गर्ने प्रयास गर्नु त्यो प्रतिपक्षी पार्टीको दृष्टिकोणबाट स्वाभाविक होला।
दाहाल मात्र होइन, माओवादीका अन्य नेता पनि संवैधानिक प्रावधान देखाएर कांग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने तर्क दोहोर्याउँदै माहौल आफ्नो पक्षमा पार्ने प्रयत्न गरिरहेका छन्।
बल्मिचे तरिकाले चाहिँ धारा 2 लाई नै फेरि प्रयोग गरेर दुईटा ठुल्ठुलो दल भएर मिलेर चाहिँ सरकार गठन गर्नुभयो। यो त संविधानको मर्म अनुसार त भएन, किनभने त्यो धारा 2 चाहिँ पटक पटक प्रयोग भइसकेपछि फेरि यो चाहिँ फेल होस् भनेर विश्वासको मत लिइसकेपछि त्यसलाई चाहिँ गरेर 3बाट चाहिँ ठुलो दलको हिसाबले काङ्ग्रेसको नेतृत्वमा हुनुपर्थ्यो, त्यहाँबाट सुरु भएको हो।
कांग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टि त जनाइरहेकै छन्। सरकार ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु पर्ने स्थितिबारे समेत कटाक्ष गर्ने गरेका छन्।
सरकार अहिले ढल्छ भरे ढल्छ भन्ने खालका हल्ला गर्नेहरू पनि अब थाके। अब अलिक अहिले परिवर्तन भरे परिवर्तन ढलो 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 भनेर भन्नेहरू अब चुप लाग्न थाले, किनभने यो सरकार ढल्ने होइन, यो मजबुत सरकार हो।
सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्ने एउटा सुरु हुन्छ।
सरकार ढाल्न प्रमुख प्रतिपक्षी दल हात धोएर लागेको र सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका केही नेताहरूको असन्तुष्टिका कारण पनि ओली नेतृत्वको सरकारको स्थायित्वमा प्रश्न उठेको।
दुई पार्टीका बिचमा आशंका पनि छ, अविश्वास पनि छ, प्रतिस्पर्धी पार्टी पनि हुन्। यी दुईटा पार्टीका कतिपय राजनीतिक दृष्टिकोण पनि फरक छन्, सरकारको कार्यशैली पनि फरक छ, प्रधानमन्त्रीको कार्यशैली पनि फरक छ, प्रधानमन्त्रीको शैली पनि विवादित छ। त्यस कारणले यो विरोधाभास पनि आइरहेको छ, अविश्वास पनि कायमै छ, आशंका पनि कायमै छ। तथापि जुन राजनीतिक सन्दर्भ छ त्यसमा चाहिँ के भन्दा कांग्रेस र एमाले सहकार्य गर्नुपर्ने जुन खालको बाध्यात्मक र अपरिहार्य राजनीतिक अवस्था थियो, त्यो अवस्था कायमै भएको कारणले गर्दा र भविष्यमा पनि विवाद पनि हुन्छ, आशंका पनि हुन्छ, होइन, प्रतिस्पर्धा पनि हुन्छ, तर सँगसँगै सहकार्य पनि गर्नुपर्ने यो राजनीतिक बाध्यता छ।
यही बेला सत्ताको चाबी बोकेर बसेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा स्वास्थ्य उपचारका लागि भन्दै थाइल्यान्ड जानुभएको छ। संयोग परराष्ट्र मन्त्री आर्जु राणा पनि थाइल्यान्डमै आयोजित एक कार्यक्रममा सहभागी हुन देउबासँगै निस्किनु भएको छ। कांग्रेसभित्रै पनि देउबा दम्पतिको बैंकक भ्रमणलाई शङ्काको नजरले हेर्नेहरू छन्। स्वयं महामन्त्री विश्वप्रकाश शर्मा देउबाको भ्रमण चिकित्सा शास्त्रसँग नभई राजनीतिक शास्त्रसँग सम्बन्धित रहेको बताउनुहुन्छ। कांग्रेसका अरू नेताको भनाइले पनि त्यस्तै सङ्केत गर्छ।
दायाँ फर्किँदा पनि आशंका गर्ने, बायाँ फर्किँदा पनि आशंका गर्नुपर्ने, आशंका गर्ने स्थितिमा छ नि त देशको राजनीति त। पार्टीको राजनीति पनि त्यही ठाउँमा छ। पार्टीमा पनि उहाँले एकातिर फर्किनु हो भने यसलाई पो सभापति बनाउनुहुन्छ जस्तो लाग्छ, अर्कोतिर फर्क्यो भने अर्कोलाई पो सभापति बनाउनुहुन्छ जस्तो लाग्छ। त्यो भनेको सुविधा पनि हो, त्यो भनेको चुनौती पनि हो। त्यसैले उहाँको बयको नेताले यो सुविधालाई पनि बुझ्नु भएको छ, यो चुनौतीलाई पनि बुझ्नु भएको छ। त्यसैले यो सुविधाको उपयोग उहाँले अहिलेको चुनौतीलाई ख्याल गरेरै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
कांग्रेसका नेताहरूको आशंका र बाहिर चलिरहेका हल्लालाई आधार मान्ने हो भने देउबाको भ्रमण उपचारमा मात्रै सीमित छैन। सडकमा दिनौँ जसो आन्दोलन भइरहेका छन्।
सत्ता साझेदार दल कांग्रेसभित्र असन्तुष्टि बढ्दैछ। यो अवस्थामा देउबाको विदेश भ्रमण कतै सत्ता फेरबदलको रणनीतिका लागि त होइन भन्ने विषयले प्रवेश पाएको। यसले सरकारको नेतृत्वकर्ता नेकपा एमाले समेत सशङ्कित बनेको छ। तर सरकार परिवर्तन भइहाल्ने ठोस आधार भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार परसाईका साथ प्रकाश बम।